ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
आमा, प्यारा दाजुभाइ दिदीबहिनी, इष्टमित्र, देश विदेशबाट र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयकलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवता इष्टदेव र अष्टनागहरूले यहाँहरूलाई सदा रक्षा र कल्याण गरून्। आज हामी सन् 2024 जुन महिनाको म मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। जुन महिना मासिक राशिफलमा वृष राशिका व्यक्तित्वहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, विभिन्न क्षेत्रमा पर्न गइरहेका शुभ अशुभ प्रभावहरू आदि देश विदेशको भ्रमणहरू लिएर हरेक क्षेत्रमा तपाईलाई राम्रा नराम्रा प्रभावहरू के कस्ता रहेका छन् यो सम्पूर्ण जानकारीहरू महिनाभरिको मासिक राशिफल अङ्ग्रेजी महिना अनुसारको म लिएर उपस्थित भइसकेको छु। पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति होस्, प्रगति होस्, त्रिदेव त्रिमाताहरूले सदा रक्षा र कल्याण गरून्। तपाईँको जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु नलागोस् र हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको जय होस् भनेर म भगवान्सँग प्रार्थना गर्दै अब अर्को राशिमा म प्रवेश गरिसकेको छु। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका व्यक्तित्वहरूका लागि यो महिना निकै महत्त्वपूर्ण रहेको छ। राजयोग र महालक्ष्मी योगको निर्माण भएको छ। सबैभन्दा पहिला त विदेश बसेर कर्म गर्नेहरू, विदेश जान चाहनेहरू, आफ्नो घरभन्दा पर बस्नेहरू, पैतृक सम्पत्तिबाट टाढा बसेर काम गर्नेहरू, पोखराबाट काठमाडौँ, काठमाडौँबाट बुटोल, बुटोलबाट तपाईँको इन्डिया जस्तै देशहरू आज जति टाढा बस्यो त्यति राम्रो प्रगति र विभिन्न यात्राहरूका क्रमहरू वृष राशिका व्यक्तित्वहरूका लागि यो महिनाभरि प्रबल सम्भावना रहेका छन्। कामको हिसाबले, कामको सिलसिलाले, पढाइको सिलसिलाले, ट्राभलको सिलसिलाले अनेक प्रकारका देश र विदेशका भ्रमण गर्ने सौभाग्य जुर्नेछ। विदेशका विभिन्न दृश्य अवलोकनहरू गर्ने र आनन्द लिने योगहरू छन्। विदेश जाँदा होसियार चाहिँ हुनुपर्ने हुन्छ। आफ्ना कागज पत्रहरू यात्रामा कुनै हराउन सक्ने सम्भावना रहेका कारणले अलिकति असुविधा नहोस्, यसमा पहिले विचार गरेर वृष राशिका व्यक्तित्वहरूले अलिकति सजग भएर अगाडि बढ्नुपर्ने अवस्था देखिएका छन् र तपाईलाई चाहिँ भोलि गएर कुनै पनि शारीरिक समस्या नपरोस्, यसमा लामो दूरीको यात्रा जानु अगाडि पूर्ण रूपमा तयारीका साथ यात्रा गर्दा तपाईको लागि कुनै पनि असहज नहुने योगहरू देखिन्छन् भने दिमागका साथसाथै दिमागलाई तरोताजा राख्ने, आफ्नो दिमागलाई सही तरिकाले चाल्ने, जसले तपाईको सोच र समाज शक्तिलाई असर गर्न सक्दछ, जसले अलिकति दाम्पत्य सम्बन्धमा, प्रेम सम्बन्धमा सानातिना अहङ्कारहरू, द्वन्द्व सम्भावनाहरू छन्। आपसी प्रेम बढाएर आफ्नो सम्बन्धलाई अझ सुन्दर बनाउन सफल हुन सक्नुहुने देखिन्छ। यो महिना जुन महिना 2024 जति पनि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ, प्रेम सम्बन्धमा केही उतार चढावले भरिपूर्ण रहन सक्छ। तर राम्रो कुरा के छ भने तपाईँको आफ्नो प्रियजनहरूसँग तपाईँले केही समयलाई बिताउन सक्ने, उहाँहरूलाई आफ्ना कुराहरू सेयर गर्न सक्ने, सक्षम हुन सक्ने, जुन प्रेम सेवनलाई पनि तपाईँले परिवर्तनका सिलमा लैजान सक्ने योगहरू देखिएका छन्। र अर्को कुरामा चाहिँ तपाईँको लागि कुनै कारणले शङ्का उत्पन्न हुन सक्ने देखिन्छ, तर सङ्कट हटेर जानेछ र आपसी दूरी कम रहनेछ। विद्यार्थीजनहरू, प्यारा भाइ बहिनीहरू, देश विदेशमा पढ्नेहरूका लागि यो समय केही चुनौतीको सामना गर्नुपर्नेछ, जसले तपाईँले आफ्नो पढाइलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने देखिन्छ। एकाग्रता भङ्ग नहोस्, यसमा ध्यान दिनुहोला। आफ्नो काममा विशेष ध्यान दिनुहोला। अर्काको काममा लहलहमा लागेर पढाइलाई हानि पुर्याउने कार्यहरू नगर्नुहोला। यसले अलिकति पढाइमा प्रभावित हुन सक्ने सम्भावना छ, हानि हुन सक्नेछ। यसका कारणले पारिवारिक सम्बन्ध अनुकूल रहने विचार गर्नु, आमा बुबाको स्वास्थ्यलाई ख्याल गर्नुभयो भने राम्रो हुन्छ। जागिर पेसाको क्षेत्रबाट यो महिना केही अनुकूल सम्भावना छन्। तपाईँको काम, व्यापार, व्यवसाय इच्छित सफलताहरू हासिल गर्न सक्नुहुन्छ। तपाईँको केही कडा परिश्रम तपाईँलाई अरूभन्दा अगाडि राख्न सक्ने, आफूमा केही विश्वास राखेर हरेक कामहरू पुरा मनले गर्न तपाईँलाई तब मात्र सफलता प्राप्ति हुनेछ कि मन लगाएर आफ्नो कामहरू गर्नुपर्ने हुन्छ भनेर देखिन्छ। अब मैले पूर्ण रूपमा यहाँहरूका लागि समग्रमा यो राशिफल बताउँदैछु र भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, अब मेन कुरा कस्तो छ भन्दा तपाईँको जागिर पेसाको दृष्टिकोणले यो महिना अद्भुत चमत्कार रहनेछ।
दशौं भावको शनि महाराज र द्वितीय भावमा तपाईंका बुध, शुक्र, देवगुरु बृहस्पति, सूर्य रहनेछन्। यसका कारणले गर्दाखेरि समग्रमा तपाईंको लग्नमा यी ग्रहहरू गोचर गर्दाखेरि र दशौं भावको शनिले तपाईंलाई विशेष गरेर धेरै ठाउँमा लगनशीलताका साथ लगनशीलताले तपाईंलाई एउटा नाम, दाम, इज्जत र राम्रोसँग काम गर्ने अवसरहरू, भविष्यमा राम्रा राम्रा योग्यताहरू, कार्यस्थलमा तपाईंको राम्रो प्रतिफल परिणामहरू, भविष्यमा राम्रा राम्रा स्थानहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। राम्रो प्रतिफल परिणामहरू आउनेछ, जसका कारणले आदर्श र कर्मचारीद्वारा आशीर्वाद तपाईंको लागि कुनै पुरस्कारहरू प्राप्त हुन सक्ने योगहरू छन्। कर्मचारीद्वारा तपाईंको जीवन खुसी रहन सक्ने देखिन्छ, जसमा तपाईंले आफूले माथिल्ला अधिकारीहरूसँगको सम्बन्ध, कुनै राज्यका व्यक्ति प्रतिनिधिहरूसँग सम्बन्धमा तपाईंको लागि विशेष गरेर केही आशीर्वाद रहन सक्ने देखिन्छ। थोरै काममा चाहिँ स्वार्थीपन आउन सक्छ, यसमा अलिकति विचार गरेर अगाडि बढ्नुहोला। तपाईंप्रति राम्रो नराम्रो दुवै विचारहरू तपाईंप्रति रहन सक्छन्। यसका कारणले सकेसम्म आफ्ना कुराहरू गोपनीयता अपनाएर गरेको काम राम्रो हुन्छ। केवल एउटा कुरा दिमागमा राख्नुहोला कि तपाईले विरोधीहरूमध्ये कुनै पनि तपाईंको विरुद्धमा जान सक्ने सम्भावना भएको कारणले यो बेलामा आफ्नो काम गोपनीयता अपनाएर जागिर, पेसा, व्यापार, व्यवसायमा गर्नुपर्ने अवस्था देखिन्छ। केही गलत निर्णय तपाईंबाट हुन सक्छन्, भोलि गएर तपाईं फसिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि काममा चाहिँ कहीँ मसँग कुनै गल्ती नहोस्, राम्रोसँग काम होस् भनेर विचार गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल तपाईले प्राप्त गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ स्पष्ट रूपमा तपाईले आफ्ना कार्यहरू अरूको भर नपरिकन आफू स्वयंले गर्नुभयो भने तुरुन्तै तपाईहरू त्यसमा सफल बन्न सक्नुहुन्छ, एउटा सन्तुष्टि प्राप्ति गर्न सक्नुहुन्छ। यसको साथसाथमा तपाईले अनेक प्रकारका तरिकाद्वारा व्याख्या, षष्ठौँ घरको शुक्र तपाईको महाराज पहिलो भावमा रहनेछन्। यसले अलिकति केही कठिनाइमा सफलता दिलाउनेछ, परिश्रम अनुसारको फल दिलाउनेछ, सफलताको कुञ्जी बनाइदिनेछ। वैदेशिक सम्पर्कबाट, एनजिओबाट, संस्थाबाट, विदेशी व्यक्तिबाट राम्रो प्रतिफल र परिणामहरू वृष राशिलाई पनि दिनेछ। सातौं घरको स्वामी मङ्गल महाराज तपाईको बाह्रौं घरमा आफ्नै राशिमा वैदेशिक व्यापारबाट अत्याधिक वृद्धि हुने, विदेशी संस्थाबाट वृद्धि हुने राम्रो प्रतिफल योगहरू देखिएका छन्। यसका कारणले आफ्नो रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोस्। तपाईको यदि व्यापार व्यवसाय साझेदारी कुरामा हेर्ने हो भने तपाईको लागि अनेक कुराहरू बुझ्न पाउने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। अनावश्यक वाद विवादबाट टाढा रहनुहोला। यो समय तपाईको प्रगतिको बाटोमा विशेष गरेर अगाडि बढ्न सक्नुहुन्छ। सातौं घरमा सूर्य, बृहस्पति, शुक्र ग्रहले एकसाथ तपाईलाई धेरै निर्णय लिनमा सफल बन्न सक्नुहुन्छ र राम्रो नतिजा ल्याउन सक्ने देखिन्छ। तपाईको चिन्ता लिनुपर्ने अवस्था छैन। 12 जुन 2024 मा शुक्र तपाईको लागि विशेष गरेर राशि परिवर्तन, 14 जुनमा बुध र 15 जुनमा सूर्यले तीन तीनवटा ग्रह तपाईको घरबाट निस्केर बचत भाव द्वितीय भावमा प्रवेश गर्नेछन्। यसका कारणले गर्दाखेरि तपाईको व्यवसायमा अझै राम्रो प्रतिष्ठा, व्यापार धनको वृद्धि, तपाईले अनेक प्रकारका डर त्रासलाई कम हुन सक्ने अनेक प्रकारको योजनाहरू बनाएर तपाई सफल बन्न सक्ने योगहरू विशेष रूपमा बनाइदिनेछ। मे महिनाभरि तपाईको लागि जागिर पेसाका लागि हेर्ने हो भने जुन महिनाको लागि अद्भुत चमत्कारको योगहरू देखिएको छ। अब पैसाको लागि आर्थिक क्षेत्रमा वृष राशिका व्यक्तित्वहरूका लागि आम्दानीका स्रोतहरू निकै राम्रा रहनेछन्। 11औं घरमा राहुको उपस्थितिका कारणले तपाईलाई वरदानको योग छ। अपार रूपमा ठुलो धनराशि, करोडौं अरबौं रुपियाँ लाभहरू, ठुलो वृद्धि हुने सम्भावना अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमिबाट तपाईको काममा अद्भुत राम्रो योगहरू छ। यति मात्र नभइकन कि तपाईको जीवनमा 12औं घरमा रहेका मङ्गलले खर्चलाई पनि नियन्त्रण गरिदिनेछन्, खर्चलाई वृद्धि गरिदिने, कमजोर गराइदिनेछन्, खर्चलाई कम गरेर बचतलाई वृद्धि गरिदिनेछन्, जसका कारणले शनिदेवको प्रभाव पनि तपाईको पूर्ण रूपमा केही अनावश्यक खर्च शनिले प्रयोग गराउन सक्छन्। यो बेलामा शनिको अलिकति मन्त्र जप गर्नुभयो भने राम्रो हुन्छ, तपाईलाई कुनै पनि ठुलो समस्या पर्ने छैन। 15 जुन 2024 सूर्य मिथुन राशिमा प्रवेश गर्नेछन् भने 14 जुन बुध तपाईको दोस्रो घरमा र यसै गरी जुन 12 को शुक्र दोस्रो घरमा प्रवेश गर्ने भन्नाले तपाईको धन आर्जन, सफलता, उन्नति, प्रगति, ब्याङ्क ब्यालेन्सहरू बढेर जाने, आम्दानीका स्रोतहरू निकै राम्रा रहने, खरिद बिक्रीमा नाफा कमाउन सक्ने, करोडौं अरबौं रुपियाँ लाभहरू विशेष रूपमा जति पनि वृष राशिको हुनुहुन्छ यो आर्थिक पक्षको बारेमा हेर्ने हो भने धेरै राम्रो देखिन्छ। आर्थिक लाभहरू लिन सक्नुहुन्छ। फिक्स्ड डिपोजिट तपाईको योजनाहरू बनाएर लाभ उठाउन सक्नुहुन्छ। प्रभावकारीका रूपमा तपाईले पैसा जम्मा गर्न सक्नुहुन्छ। आगामी दिनमा यसबाट तपाईले राम्रै प्रतिफल परिणाम शेयर बजारमा लगानी गर्नका लागि अनुकूल समय देखिएको छ। सोचेर मात्र लगानी अगाडि बढाउनुहोला। व्यापार व्यवसायमा प्रगति जसले तपाईको आर्थिक स्थितिमा अद्भुत सुधार ल्याउने योगहरू धेरै देखिएका छन्। उन्नति प्रगतिका योगहरू पनि धेरै देखिएका छन्।
र यसै गरी व्यापारका क्षेत्रबाट, व्यवसायका क्षेत्रबाट अद्भुत चमत्कारीको योगहरू सुधार भएर जानेछ। अब स्वास्थ्यको हिसाबले जति पनि जुन महिनामा वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ, शुक्र तपाईँको राशिमा रहने भएका कारणले स्वास्थ्यमा सुधार आउनेछ। त्यति राम्रो नराम्रो समय छैन। तर प्रथम भावमा सूर्य, बृहस्पति, शुक्र, बाह्रौँ भावमा मङ्गल, यसले पाँचौँ घरमा केतु रहनाले र आय भावमा राहु रहनाले तपाईँलाई चाहिँ धन सम्पत्तिको अचानक वृद्धि गरिदिनु भयो। तर केही चोटपटक, दुर्घटना, केही ज्वरो आउने सम्भावनाहरू विशेष गरेर देखिएका छन्। यसमा तपाईँले हिलचक्राइ नगर्नुहोला, तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू हुन सक्छ। अलिकति सवारी साधन चलाउँदाखेरि विशेष ध्यान दिनुहोला, केही उपचारका कारणले गर्दा चिन्ता चाहिँ अलिकति बढिरहन सक्ने सम्भावना छ। महिनाको उत्तरदायीमा बुध र सूर्य, शुक्र ग्रह जस्ता तपाईँको दोस्रो घरमा रहने भएका कारणले खानपिनमा सुधार गर्नुभयो भने, खानपिनमा ध्यान दिनुभयो भने, योगा ध्यान मेडिटेसन गर्नुभयो, दैनिक दिनचर्यामा आफ्नो पालना गर्नुभयो भने राम्रो हुन्छ। तपाईँलाई दाँत र कपालसँग सम्बन्धित भने केही समस्याहरू आउन सक्छन्। तपाईँलाई आफ्नो स्वास्थ्यलाई विशेष ध्यान दिनुपर्नेछ र प्रयास गर्नमा सफल हुन सक्नुहुन्छ। तपाईँको राम्रो स्वास्थ्य आनन्द प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा देखिन्छन्। प्रेम रिलेसनलाई लिएर 2024 जुन महिनामा जति पनि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ, यो सम्बन्धमा केही उतार चढावले भरिन सक्ने सम्भावना छ। केतु महाराज पाँचौं घरमा विराजमान हुनेछन् र जसमा राहु महाराजको पूर्ण प्रभाव रहनेछ। यसका कारणले मङ्गल पाँचौं घरदेखि आठौं घरमा रहनेछन्। यसका कारणले तपाईँको प्रियजन बीचमा केही मनमुटाव, आपसी मेलमिलापमा कमीको स्थिति आउन सक्छ। आफ्नो प्रियजनका बारेमा विशेष गरेर कुनै पनि प्रकारको शङ्का उत्पन्न हुन सक्ने सम्भावना रहेको छ र शङ्काका कारणले कुनै उपचार या तपाईँको लागि कुनै सम्बन्धमा कुनै पनि त्यो औषधि नरहेका कारणले विशेष गरेर शङ्का पदबाट तपाईँ बाहिर निस्कनु पर्यो, एकार्काको भावनालाई बुझ्ने कोसिस गर्नु पर्यो र प्रेम सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नु पर्यो, भरोसा राख्नु पर्यो, सुन्नु पर्यो कुरा, व्यवहारमा आफूले उतार्नु पर्न सक्नुपर्ने कुराहरू देखाएको छ। तपाईँलाई केही नजिक सक्षम बनाउने कार्यहरू गर्न सक्नुहुन्छ। अनि अर्को कुरा सम्बन्धको बारेलाई बुझेर अगाडि बढ्नुभयो भने आफ्ना सम्बन्धहरूको रक्षा आफै स्वयंले गर्न सक्नुहुन्छ। पञ्चम भावमा भगवान बुध र 14 जुन तपाईँको दोस्रो भावमा घरमा प्रवेश गर्नेछन्। यसले प्रियजनसँगको परिचय गराउन सक्नुहुनेछ। परिवारको सदस्यमा खुसीहरू, तपाईँलाई परिवारमा प्रेम रिलेसनको लागि, विवाहको लागि स्वीकार गर्नेछन्। 29 जुनमा बुध कर्कट राशिमा र तेस्रो घरमा प्रवेश गर्नेछन्। तपाईँको प्रेम सम्बन्धमा अद्भुत प्रेमको वृद्धि भएर जानेछ। एकाअर्काप्रति छुट्टै नछुटिने योगहरू, बिग्रेका सम्बन्धहरू जोडिनेछन् भनेर देखिन्छ। र यसै गरी साथीहरू, मन मिल्ने साथीहरू प्राप्ति हुनेछन्। प्रेम जीवन तपाईँको लागि उत्कृष्ट रहनेछ र यसै गरी तपाईँको लागि फस्टाएर जानेछ। विवाहित व्यक्तिहरूका लागि विशेष बारेमा कुरा गर्दा मिश्रित परिणामहरू, शुभ फलहरू, एकातिर देवगुरु बृहस्पति, शुक्र, बुध जस्ता ग्रहहरू शुभ स्थानमा रहनेछन्, जसका कारणले गर्दा तपाईँको राम्रो सम्बन्ध, समझदारी, आपसी प्रेम, रोमान्सका वृद्धिहरू, अवसरहरू तपाईँलाई सँगसँगै कतै बाहिर जाने, घुम्ने फिर्ने, मनोरञ्जन गर्ने, एकाअर्कालाई राम्रोसँग माया प्रेमहरू गर्ने, साथ दिने। शनिदेवको पक्षका कारणले भने तपाईँको जीवनसाथीसँग अलिकति झगडा गराउने कामहरू गर्नेछन्। शनिदेवलाई चाहिँ अलिकति विशेष गरेर दान पुण्य छाया दान गर्नुभयो भने धेरै राम्रो हुन्छ। जीवनसाथीको साथसाथमा तपाईँलाई विभिन्न मार्फतद्वारा व्यापारमा, व्यवसायमा सदुपयोग गरेर धेरै नाफा कमाउन सक्नुहुनेछ। र 15 जुन 2024 को तपाईँको लागि सूर्य तपाईँको मिथुन राशिमा प्रवेश गर्नेछन्। साथै दोस्रो घरमा प्रवेश, तपाईँको लागि दोस्रो घरमा मिथुन राशिमा प्रवेश गर्ने भएका कारणले गर्दाखेरि जीवनसाथीसँगको महत्त्व तपाईँको बढेर जानेछ। आपसी प्रेम सम्बन्धको आधारमा तपाईँको लागि अद्भुत बलियो रहनेछ। जीवनसाथी सँगसँगै तपाईँको लागि धेरै महत्त्व बढेर जानेछ, प्रेमको वृद्धि बढेर जाने कुराहरू विशेष रूपमा देखिएका छन्। यसै गरी अर्को पारिवारिक जीवनका लागि हेर्ने हो भने वृष राशिका व्यक्तित्वहरूका लागि परिवारमा एउटा राम्रो पहिचान बन्नेछ। दशौं घरको स्वामी सूर्य महाराज तपाईँको यो महिनामा प्रथम घरमा रहने भएका कारणले आमाको प्रवृत्ति र उहाँको कुराले सबैको कुराहरूलाई स्वीकार गराएर बुझाउनु पर्ने, बुझ्नुपर्ने, उनीहरूले निर्णय उत्कृष्ट शुभ साबित हुनेछन्, जसका कारणले मुख्य भूमिका आमाको हुनेछ। कारण वातावरण घरको पनि अनुकूल रहनेछ। शनिदेवका कारणले महिनाभरि तपाईँको दशौं भावमा रहनेछन्। यसका कारणले चौथो घरमा दृष्टि रहेको छ। यो बीचमा केही विवादहरू भने बुबासँगको सम्बन्धमा केही नराम्रो असर चाहिँ पर्न सक्छ। तर तपाईँले यो बेलामा घर घडेरी लिने, जग्गा लिने, जमिन लिने, घर बनाउने, नयाँ कृषि क्षेत्रसँग, पशुपालनसँग सम्बन्धितका कुराहरूलाई लिएर एकदमै राम्रो योगहरू देखाइदिएको छ। वाद विवादबाट पर रहनुहोला र तितो कुराबाट टाढा रहनुहोला, अलिकति चर्को बोल्नबाट टाढा रहनुहोला। विशेष गरेर बुध तपाईँको यो महिनामा प्रथम भावमा गोचर गरेर तपाईँको परिवारमा सहयोगहरू आज 14 जुनबाट तपाईँको दोस्रो घरमा बुध गोचर गर्नेछन्, जसले घर परिवार सद्भाव, एक अर्काप्रतिको माया, एक अर्काको सम्मान, सद्भावहरू पूर्ण रूपमा 12औं घरको मङ्गलले चौथो घरमा पूर्ण दृष्टि, जसका कारणले गर्दा दाजुभाइ दिदीबहिनी आफन्त करियरमा अद्भुत चमत्कारको योग छ। 15 जुन 2024बाट मिथुन राशि दोस्रो भावमा फेरि सूर्यको प्रवेश, यसले गर्दाखेरि पवित्र र आर्थिक मान सम्मानहरू समेत लिएर बचत गर्नमा पनि अनेक प्रकारका कुराहरू देखिन्छन्। अहङ्कारी हुनुबाट जोगिनुहोला र तपाईंको लागि त्यस्तो कुनै पनि कठिन परिस्थितिहरू छैन। कठोर शब्द र स्वरहरू ननिकाल्नुहोला, सम्बन्ध बिग्रन सक्छ। सरकारी क्षेत्रबाट र विभिन्न पारिवारिक जीवनमा आम्दानीका स्रोतहरू बढेर जान सक्ने विशेष रूपमा योगहरू छन् र सरकारी क्षेत्रबाट राम्रो प्रतिफल परिणामहरू पाउन सक्नुहुन्छ। अब म यहाँहरूको लागि उपायका बारेमा जानकारी लिनेछु। यदि तपाईँका जीवनमा कुनै समस्याहरूको सामना गर्दै आउनुभएको छ, बाधाहरू छन्, अप्ठ्यारा परिस्थिति छन् भने शुक्रबारको दिनमा महालक्ष्मीको पूजा यहाँहरूले गर्नुहोला। बुधबार भगवान श्री गणेशलाई दुबो चढाएर ओम गम गणपति नमः र श्री राधाकृष्णको मन्दिरमा गएर गोपीचन्दन चढाउनु र बहिनी या भाइलाई तीर्थयात्रा लैजानु विशेष गरेर शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ र धन धान्यको वृद्धि हुनेछ। जय शम्भु, हर हर महादेव। सबैले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु। जय माताजी।